Is a very special day for all of us, especially.
आज हामीहरू सबैको लागि एकदमै खास दिन हो,
Right, can you hear me? Yeah? This is a very special day because this is the first time we are having a Deepavali celebration in an Anglican church, a Christian church.
किनभने यो चाहिँ एकदम विशेष दिन हो, किनभने आज जिन्दगीमा पहिलोचोटि यो चर्चमा दीपावली फेस्टिभल मनाइँदैछ। कस्तो अचम्म!
But I wholeheartedly welcome all of you all here into my Father's house.
म तपाईँहरूलाई मेरो सारा हृदयले यो परमेश्वरको घरमा आउनलाई निम्त्याउँदछु।
But this is not just my Father's house. This is also your Father's house.
यो मेरो पिताको मात्रै घर होइन, यो तपाईँको पिताको पनि घर हो।
Now, how is this possible?
कसरी यो सम्भव हुन्छ?
Because there is only one God, the Creator.
किनभने त्यहाँ एउटै मात्रै परमेश्वर हुनुहुन्छ जसले हामी सबैलाई सृजना गर्नुभयो।
So, that one God created all of us, you as a Hindu and I as a Christian.
अनि त्यही परमेश्वरले तपाईँहरू सबैलाई सृजना गर्नुभयो र तपाईँहरू हिन्दू हुनुभयो, हामी क्रिस्चियन भयौँ।
But He didn't create us all different. He didn't create me separate. He didn't create the Muslims some corner, and He didn't create the Hindus separate. He created one mankind.
तर परमेश्वरले, त्यो पिताले, परमेश्वर पिताले तपाईँहरू हामीहरूलाई फरक फरक सृजना गर्नुभएको होइन। कसैलाई मुस्लिम सृजना गर्नुभएको होइन, कसैलाई हिन्दू सृजना गर्नुभएको होइन, कसैलाई क्रिस्चियन सृजना गर्नुभएको होइन, तर हामीलाई त उहाँले मानवको रूपमा सृष्टि गर्नुभयो।
So, if I say, I welcome you to our Father's house, I will not say this is my Father's house. I will say this is our Father's house because we pray to that one God who created all of us.
किनभने त्यसै कारणले म तपाईँहरूलाई भन्दछु, तपाईँहरूलाई स्वागत छ भनेर, मेरो पिताको घरमा तपाईँहरूलाई स्वागत छ भनेर मात्रै भन्दिनँ, तर तपाईँहरूलाई हाम्रो पिताको घरमा तपाईँहरूलाई स्वागत छ भनेर भन्दछु, किनभने यही पिताले तपाईँ हामी सबैलाई सृजना गर्नुभयो।
There is only one God
यहाँ एउटै मात्रै परमेश्वर हुनुहुन्छ जसले हामी सबैलाई बनाउनु भयो।
who created all of us. But we created many other gods.
तर हामीले धेरै अरू देव भगवानहरू बनायौँ,
What I'm saying is that God created man, but man created more gods.
तर एउटा परमेश्वरले मान्छे बनाउनु भयो, तर मान्छेले धेरै देवताहरू बनाइदिए।
But your job is to search for that one true God.
तर तपाईँको काम चाहिँ के हो भनेदेखि, तपाईँको मेरो काम चाहिँ के हो भनेदेखि त्यो साँच्चैको परमेश्वरलाई खोज्ने।
A God that was not created by man,
परमेश्वर जो भगवान जसलाई मान्छेले बनाउँछ,
but a God that created man.
तर त्यो होइन कि तर परमेश्वर जसले मान्छेलाई बनाउँछ।
Now, you are wondering, where is that one God?
तपाईँहरू छक्क पर्नुभएको होला, किन त्यहाँ एउटा मात्रै भगवान परमेश्वर हुन्छ भनेर।
Has this one God created us all and then left us here and went to heaven and we are alone here? Is that so?
अनि तपाईँहरूले सोच्नुभएको होला, त्यस्तो कस्तो भगवान परमेश्वर त जसले हामीलाई बनायो बनायो बनायो, अनि त्यसपछि यहाँ हामीलाई पृथ्वीमा एक्लै छोडिदियो, अनि ऊ एक्लै छोडेर गयो।
But there is a way that God has shown you how to reach Him.
तर त्यहाँ बाटो छ जसले परमेश्वरलाई भेट्नलाई हामीलाई बाटो दिनुभएको छ।
And there is a book that God left behind, and I'm sorry, I didn't bring it. It's a Bible, a Christian Bible.
अनि त्यो चाहिँ तपाईँहरूलाई म भन्दछु, यहाँ देखाउँदछु कि उहाँले हामीलाई बाइबलद्वारा दिनुभएको छ।
And you can search for that one true God, the God who created all of us. You can search for Him through this book, because God didn't leave us, abandon us, but He wanted to bring us to Him. So, yes.
किनभने तपाईँहरूले परमेश्वरलाई, साँचो परमेश्वरलाई खोज्नको लागि त्यही पवित्र बाइबलमा खोज्नु पर्दछ, सर्च गर्नुपर्दछ, जसले हामीलाई उहाँको वचनहरू दिनुभएको छ।
But you have to search for this God. Not we search for you, but you have to search and find this one true God who created all of us.
तर तपाईँको काम के भने यो तपाईँ हामी सबैलाई सृजना गर्ने परमेश्वर चाहिँ को र कसरी भेटिन्छ भन्ने कुरामा तपाईँहरूले नै आफ्नो लागि खोज्नुपर्छ। मैले मेरो लागि खोज्ने हो, मैले तपाईँहरूको लागि खोज्दिनँ, तपाईँले तपाईँकै लागि खोज्नुपर्छ।
So whether you are a Hindu, whether you're a Muslim, whether you're a Buddhist, whether you're a Christian, you have to search for that one true God.
यसमा केही फरक पर्दैन, तपाईँ क्रिस्चियन भए तापनि, तपाईँ हिन्दू भए तापनि, तपाईँ मुस्लिम भए तापनि, तपाईँ बुद्धिस्ट भए तापनि, तर तपाईँको एउटै काम हो कि आफ्नो मुक्तिदाता, आफ्नो परमेश्वरको खोजी आफै गर्नुपर्छ।
So we call this one God the Creator, we call him our Father God.
त्यसै कारणले हामी भन्छौँ जसले हामीलाई सृजना गर्नुभयो अनि उहाँलाई नै हामी सृष्टिकर्ता परमेश्वर पिता भन्दछौँ।
And He is your Father God also.
अनि उहाँ चाहिँ तपाईँको परमेश्वर सृष्टिकर्ता परमेश्वर पिता पनि हुनुहुन्छ।
Because He created you and He created me.
अनि किनभनेदेखि उहाँले तपाईँलाई पनि सृष्टि गर्नुभयो, मलाई पनि सृष्टि गर्नुभयो।
So He did not create you as Hindu and I and Pastor separate as Christian. No, He created us all as one family, brother.
उहाँले तपाईँलाई हिन्दू बनाएर सृष्टि गर्नुभएको होइन, मलाई र पास्टरलाई क्रिस्चियन बनाएर सृष्टि गर्नुभएको होइन, तर हामीलाई उहाँले एउटा मानवको रूपमा सृष्टि गर्नुभयो।
Now, you will now think, what is this Father God is this pastor talking about? A father who ran and left his children and ran away. Is that the kind of father our God is?
अनि तपाईँहरूलाई मनमा यस्तो मनमा पनि आएको होला, कस्तो प्रकारको परमेश्वरको भगवानको बारेमा कुरा गर्दैछ यो पास्टरले, जसले हामीलाई यहाँ सृष्टि गरेर हामीलाई यहाँ दुःख शास्ति भएको छ पृथ्वीमा, छोडेर स्वर्ग गयो।
He did not leave you all alone. He did not leave us all alone. After creating us, He didn't leave us alone and went off by Himself.
तर उहाँले तपाईँ हामीलाई एक्लै छोड्नु भएन, एक्लै स्वर्ग जानुभएको होइन।
He wanted to teach us all about Him. So what did that one Father God do? He sent His own Son from heaven down to earth. Many years ago in Israel, He came, and that one Son of God who came down taught all the people there about how to reach the Father.
तपाईँ हामीलाई परमेश्वरले एक्लै छोडेर स्वर्ग जानुभएको होइन, तर परमेश्वरले स्वर्गबाट आफ्नो एकमात्र पुत्र, जसको नाम प्रभु येशू भनेर हामी चिन्दछौँ, उहाँलाई यस पृथ्वीमा हजारौँ वर्ष अगाडि पठाउनु भयो, जसले यस पृथ्वीमा हामी जस्तो मानिसहरूलाई परमेश्वर पितालाई कसरी भेट्न सकिन्छ भन्ने बारेको उपायहरू देखाएर सिकाएर जानुभएको छ।
His name is Jesus Christ.
उहाँको नाम येशू ख्रीष्ट हो।
If you search for the Father God, you will find Him.
यदि तपाईँ परमेश्वर पितालाई खोज्न चाहनुहुन्छ भने तपाईँले पाउनुहुनेछ।
I can promise you this, that if you really search in the right places, I searched for that one true God, the Father God who created us, and I found Him.
म तपाईँहरूलाई यो प्रतिज्ञा दिन चाहन्छु कि यदि तपाईँ साँच्चै नै साँचो हृदयले त्यो परमेश्वरलाई खोज्नुभयो भने तपाईँले पाउनुहुनेछ, किनभने त्यो कुरो मैले पनि अनुभव गरेको छु कि मैले खोजेँ अनि मैले पाएँ।
And I found Him in the book that was written, where His word was written. All of God's words is written in this book called the Bible.
अनि मैले उहाँलाई पाएँ, उहाँको वचनमा पाएँ, अनि उहाँको वचनमा लेखिएको थियो, अनि त्यो लेखिएको उहाँको वचन बाइबल हो।
So it's up to you. You want to find that God who created us all, it is you who have to go and search for Him. But search The right place and you will find it.
यो तपाईँहरूमा भर पर्दछ, निर्भर गर्दछ, कसैले तपाईँलाई केही भन्ने होइन, तर यो तपाईँहरूमा निर्भर गर्दछ कि साँच्चैको परमेश्वरलाई खोजेर हेरौँ या नखोजौँ, यो तपाईँहरूमा नै भर पर्दछ।
Thank you very much. May God be with you all and bless you all on this wonderful day.
धेरै धन्यवाद तपाईँहरूलाई। आज तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् अनि यो दिनभरि तपाईँहरूको एकदम अचम्मले एकदम आनन्दमय दिन भएको होस्।
And I say Happy Deepavali to all my brothers, because we are all one family, remember, because we were created by one God. Therefore, you are my brothers.
त्यसकारण म तपाईँहरू सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी दीपावली भन्न चाहन्छु, किनभने तपाईँ हामी सबैलाई परमेश्वर पिताले के गर्नुभएको छ? सृष्टि गर्नुभएको छ।
Thank you very much.
धेरै धन्यवाद।